Hello everyone, welcome back to my YouTube channel again. तपाईलाई स्वागत छ आजको मेरो नयाँ ब्लगमा। अनि आजको ब्लग चाहिँ के रहेछ भन्दाखेरि मजाले भिडियो बनाउनु पाएको छैन। आजको ब्लग चाहिँ एकदम कोसेली देखाउनलाई म के भन्नु अब त्यसकै लागि आतुर छु, के के यहाँ आएको छ भनेर होइन देखाउन आँटेर चाहिँ हिजो किनभने त स्याम्पू फुटेर चाहिँ बिजोग भएको थियो क्या सामानहरू निकाल्नु नै। अनि त्यही भएर चाहिँ टक्क लगाएर यो सामानहरू चाहिँ यस्तो रहेको छ। यो रक्सीहरू चाहिँ सबै मेरो हस्बेन्ड ल्याउनु भएको, तर यो रक्सीहरू चाहिँ जान आँटेको छ गाउँ, किनभने गाउँमा एकदम त्यहाँ हाम्रो काम छ, अनि त्यही भएर यो चाहिँ उता लानलाई ल्याउनु भएको। अनि यहाँ घरमा पनि एक दुईवटा राख्नुपर्छ, पाहुना आउनेलाई दिनुपर्छ। अनि सामानहरू यस्तो छ कि होइन, अब म यहाँ के के छ भनेर चाहिँ म देखाउँछु है, एक एकवटा गरेर स्पष्टसँगको साथ म देखाउँछु। मेरो स्ट्यान्ड पनि छैन क्या, आज चाहिँ मेरो साथीकोमा छोडिआएको रहेछु, मोबाइल राख्नु चाहिँ एकदम गाह्रो हुन्छ। अनि आजको स्ट्यान्ड चाहिँ एकदम क्यामराम्यान एकजनालाई म हायर गर्न आँटेछु, उहाँ चाहिँ एकदम फेभरेट पर्सन हो मेरो होइन, फेभरेट पर्सन हो, एकदम बिजी हुनुहुन्छ अहिले, एकदम के लेख्नु हुँदैछ। अब उहाँलाई म क्यामरा हस्तान्तरण गर्छु होइन, उहाँलाई क्यामराम्यान बनाउँछु। कतिको चाहिँ क्यामेरा उहाँले के भन्नु अब देखाउन सक्नुहुन्छ। आज म उहाँको कला हेर्छु, कला प्रदर्शन गर्ने दिन हो उहाँको। म चाहिँ यो सामान भन्छु, उहाँ चाहिँ भिडियो गर्नुहुन्छ, म उहाँलाई एकदम स्ट्यान्डै बनाउनु पऱ्यो भन्दैछु। सो भिडियो चाहिँ यस प्रकार छ, स्किप नगरी हेर्नु होला सबैजनाले होइन। के के ल्याउनु भएको छ त्यही हो, अब के के ल्याउनु भने केटाकेटीलाई चाहिँ चक्लेट बिस्कुटहरू अनि घरको लागि सामानहरू यसो अलिअलि छ, अनि त्यही हो, देखाउनु चाहिँ देखाउनै आएको है म आज, अनि त्यही भएर भिडियो बनाउँदैछु। ल अब चाहिँ म तपाईँहरूलाई एक एकवटा सामान देखाउँछु होइन, के के रहेछ त्यो। अब किनभने अघि त यत्तिकै सामान मैले त खासमा चाहिँ थम्नेल राख्नुको लागि मिलाएर राखेको थिएँ। अनि चाहिँ विशेष सामान चाहिँ के रहेछ भन्दाखेरि चाहिँ अब रक्सीहरू त अब मलाई यस्तो ब्रान्ड थाहा छैन होइन, यो ब्रान्डको बारेमा चाहिँ मलाई एकदम थाहा छ। यसको गन्ध सुँघ्ने बित्तिकै मलाई हरेक कुरा याद आउँछ, बितेका पलहरू। यो मेरो लागि ल्याइदिनु भएको होइन, स्पेसली त्यही मेरो लागि त बितेको पल स्मरण गरौँ भनेर ल्याइदिनु भएको अरे। यो चाहिँ एप्पल है, यो भोड्का हो, धन्यले गनाएको छैन रहेछ, न त यहाँ हानिदिन्थेँ। यो एप्पल यो मेरो लागि अरे होइन। अनि त्यहाँबाट यो चाहिँ ओल्ड मङ्क भन्छ नि यसलाई, यो चाहिँ सजाउनुको लागि लिएर आउनुभएको अरे। सबै चिप्लो चिप्लो पो छ त हिजो स्याम्पू फुटेर, यो चाहिँ सजाउनुको लागि लिएर आउनुभएको अरे होइन। अनि यो भयो जम्मा 11वटा ल्याउनु भएको थियो अरे, दानी भएर एउटा चाहिँ विराटनगरबाट होटलवालाले मागेको मागेको थियो अरे, एउटा छोडी आउनुभयो अरे होइन। अनि यो चाहिँ ब्ल्याक डग भन्ने छ, यो एउटा भयो, तिनवटा भयो योसँग होइन। अब यो ब्रान्डहरू मलाई थाहा छैन, किन्ने मान्छेलाई थाहा छ कति हजारको। यो पनि ब्ल्याक डगै लेखेको रहेछ, कति कति सय हजारको हो। इस यस्तो छ है रक्सीहरूको डिजाइन पनि हेर्नु, यहाँ घाँटी यस्तो परेको घर पनि छ। अनि त्यहाँबाट अब अरू यो चाहिँ प्लास्टिक हो, यो चाहिँ गाउँ लानु सजिलो हुन्छ भनेर यो चाहिँ लिएर आउनु भएको रहेछ 5-6वटा। यो के देखाउनु। अनि त्यहाँबाट यो चाहिँ कम्फर्ट रहेको छ, यो चाहिँ एकदम मलाई चाहिने चिज हो। लुगा धोएपछि मैले यो लाउनै पर्छ अनिवार्य, मैले कम्फर्ट चाहिँ अनिवार्य रूपमा लाउँछु नि म। त्यस पछाडि स्याम्पू रहेको छ, स्याम्पू एउटा त हिजो आधीभन्दा ज्यादै गयो। त्यहाँबाट भइरह्यो कोलगेट टुथपेस्ट, एकदम यो चाहिँ घरको लागि चाहिने सामानहरू होइन। अनि त्यहाँबाट तपाईँको एकदम लक्स साबुन रहेको छ, अब यो पनि यहाँ थुप्रो छ, यहाँ धेरै नै छ। अनि त्यहाँबाट फेसवास भयो, यसले धुन्छु मुख चाहिँ। अनि त्यसबाट अर्को के रहेछ भन्दाखेरि यो चाहिँ मेरो भ्यालेन्टाइन डे गिफ्ट अरे मेरो लागि, खोलेर हेरेको छैन, यो अनबक्स गरेको छैन, यो आज म अनबक्स गर्न गइरहेको छु। बोतल खासमा चाहिँ यो मलाई पनि एकदम मन पर्यो क्या, यो नानीलाई एकचोटि ल्याइदिनु भएको थियो, यस्तो दामी रहेछ यो बोतल। तर नानीले चाहिँ स्कुल लाँदा कुच्चाएर कुचेर ढुट्टो पारेको छ। यस्तो दामी बोतल छ कि महँगो न महँगो पनि रहेछ। पानी क्या अब गर्मी महिनामा हामीले ठ्याक्कै यहाँ नर्मल चिसो राख्यौँ भने त नर्मल चिसो भइरहन्छ क्या, खानु पनि आनन्द आउँछ, तातिँदैन। तातो मन तातो पानी राख्नु मन तातो भइरहने क्या। यो थर्मस टाइपकै हो बोतल, जस एकदम राम्रो लागेको छ मलाई यो बोतल चाहिँ। अनि यो चाहिँ फोन आउँदैछ तपाईँको, यो बोतल मेरो लागि अरे, के गर्नु फोन हेर्ने। अनि यहाँ रहेको छ स्पेसल, यो चाहिँ सरप्राइज कसको लागि हो यो, हेरेको छैन, यो पनि हेरेको छैन। नयाँ फोन रहेछ यो चाहिँ, चार्जरहरू पनि रहेछ, टेम्पर ग्लास के के हो यो होइन, टेम्पर ग्लासहरू ए सबै हालेर ल्याउनु भएको रहेछ है। यो नयाँ फोन चाहिँ हेर्नु, यो चाहिँ स्पेसली यसको पनि भ्लग आउँछ छिट्टै। यो एकजना एकदम इम्पोर्टेन्ट मान्छेको लागि हो, यो नयाँ फोन लिएर आउनु भएको छ उहाँले। अब यो राखिदिउँ, यो हामीले धेरै हेर्न हुँदैन।
किनभने यो एकदम कहाँ थियो यो स्पेसल मान्छेको लागि हो। यो चाहिँ यसको भ्लग आउँछ छिट्टै, यहाँ हस्तान्तरण गरेको, यो फोन हस्तान्तरण गरेको भ्लग आउँछ। अनि यो चाहिँ अब यहाँ राख्नु पर्यो होइन, यसरी हेरेर हुँदैन, यो छुइपासा लाग्यो भने टेन्सन हुन्छ फेरि। यो अहिले मिलाएर राखौँ। अनि त्यसपछि रहेको छ मेरो खुट्टा निदाया। खुट्टा त फेरि यस्तो हुन्छ कि, यस्तो निदाउँछ कि। केही बिस्कुटहरू छ नानीहरूलाई, हिजो थुप्रो केटाकेटीले खायो, डेरी मिल्कहरू पनि छिमेकीहरूलाई दियो बच्चाहरूलाई होइन। अनि मलाई चाहिँ यसो एक दुईवटा बिस्कुट चाख्नु ल्याइदिनु न भनेर चाहिँ यस्तो खालको बिस्कुट ल्याइदिनु भएको मेरो लागि। अनि केटाकेटीको लागि चाहिँ ओरियो हो। अनि त्यस पछाडि रहेको छ एकदम केटाकेटी ठुला बडालाई मनपर्ने चिज यो डेरी मिल्क। कतिजनालाई पुऱ्याउनु पर्ने छ यो धरान भयो, चतरा भयो, केटाकेटी त मेरो यहाँ आमामा गनी नसक्नु, त्यही भएर मुनि देखाउनु त, मुनि देखाउनु त। ए यो बाँड्दा बाँड्दा सकिन्छ, यो भाग लाउँदा लाउँदा एक एक एकवटा ठुलो बच्चा सानो बच्चा सबैलाई चखाउनु पऱ्यो नि त कोसेली। अनि यता देखाउनु, अब यता देखाउनु मलाई। अनि हिजो अर्को भ्लगमा हेरिहाल्नु भएको थियो मेरो छोराको विशेष डाइट। छोराले बरुले के पो अरे यो डाइट खाएर अरे बडी बिल्डर गर्ने अरे। अनि काजु बदाम यहाँ नअटेको काजु अर्कोमा हालिदिएको छु मैले, हिजो यो प्याकेट खोलेर हालिदिइहालेको क्या उसलाई। अनि यस्तो छ, यस्तो रहेको छ होइन। अनि अब के गर्नु, देखाएर चाहिँ खानु मन लाग्छ, चाखिहाल्नु होला यसो एक दुईवटा। लिनु चाख्नु तपाईँ पनि मेरो आफ्नै हातले। अनि के छ म त खोइ यति नै हो, यति नै हो कि कति हो? सबै त एक एकवटा त अब के के लेख्छ भनेर देखाएको होइन, अब एक एकवटा गनी गनी त देखाउनु मुस्किलै हुन्छ। अनि सामान चाहिँ रहेको छ यति होइन। अनि सरप पनि थियो, सरप पनि त्यो चाहिँ सबै त्यो पनि दुलो परेछ क्या। अनि काटेर बट्टामा हिजो आएको।
ए तिमीलाई आइफोन ल्याइदिएको थिएँ त, आइफोन ल्याइदिएको थिएँ त।
ए ला, त्यो त दराजमै छ। 16 प्रो म्याक्स ल्याइदिइराख्नु भएको थियो सेट। त्यो चाहिँ अर्को अब नेक्स्ट भिडियोमा देखाउँछु ल। अर्को यो अस्तिको छुट्टीमा ल्याउनु भएको थियो यो 14 प्लस। अनि त्यो पनि सरप्राइज म त साँच्ची कस्तो बिर्सेको, त्यस्तो त भिडियो बनाउनु भएको कति आनन्द आउँथ्यो आमामा। फेरि त्यही मुभ भयो कि सामान के अरे भित्र सेम्पू फुटेको थियो होइन। अनि सेम्पू फुटेर सत्यनाश सामानको। अनि ए देखाउनु बिर्सेछु यो आइफोनको टेम्पर ग्लास यस्तो दर रहेछ कि यो मैले यो मेरोमा लगाएको छु क्या, यो पनि अस्ति मलाई पठाइदिनु भएको थियो। अनि यो चाहिँ क्यामेरा कस्तो फेरि हेर न छर कस्तो भएको यो क्यामेराको लागि। यो चाहिँ टेम्पर ग्लास, यो एकदम राम्रो रहेछ क्या। अनि अस्ति चाहिँ ढुङ्गामा अलिकति लागेर साइडमा चर्किरहेछ, तर अलिक राम्रै छ। ए हतपत केही नहुने क्या, अरू त अलिकति चर्कियो बित्तिकै चर्किँदा चर्किँदा जान्छ, एकदम डर रहेछ अस्तिको जस्तो। अनि मैले फेरि मगाएको थिएँ यो चाहिँ, यो पनि ल्याइदिनु भएको छ श्रीमानले। श्रीमान हस्बेन्ड हबी डियरहरू के भन्छ त्यस्तो केही होइन, श्रीमान उहाँ मेरो एकलौतो श्रीमान। यो चाहिँ राख्नुपर्छ अहिले, ए यो क्यामेरामा लाउनु पर्ने छ, यो चाहिँ राख्छु, यो राखेर त्यो चाहिँ लाउनु पर्ने छ। अब अरू त खै के छ र, बिस्कुटहरू त एक दुईवटा छ, अब खाने भने आउनु, एक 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 एकवटा बाँडिदिनु सक्छु, एक एक पिस, धेर त छैन। अनि यो पनि केटाकेटीको लागि यहाँ अब फेरि छुट्याउनु पर्ने छ। अब के भन्नु र, अब रक्सी खानुहुन्छ भन्नु पनि अब यो गाउँतिर लानु आँटेको, यस्तो रक्सीहरू नेक्स्ट टाइम सम्झिनु होला सबैलाई। यस्तो छ रक्सी। बाँकी क्यामेराम्यान कस्तो भागेको राम, उडेर म त आमामा, त्यति साह्रो त गाडी छुट्दा नि मान्छे भाग्दैन, के साह्रो भागेको उफ्री उफ्री। अनि विशेष चाहिँ तपाईँको फोन त मलाई के थाहा त्यतै छ।
खै मेरो फोन
अनि कुन यिनीहरू यो एक दुईवटा रक्सी चाहिँ राख्नु आँटेको, यो चाहिँ स्टकमा हो, किनभने अरू पनि छ क्या यो रक्सीहरू चाहिँ नि, के भन्दाखेरि उहाँले लिएर एउटा दुइटा छुट्टीको टाइम एउटा दुइटा एउटा दुइटा चाहिँ राख्ने चलन छ। अनि त्यो चाहिँ जति आपत पर्दा नि नझिक्नु पर्ने, त्यो चाहिँ झिको कि क्युआर कि पार अरे मलाई एकदम धम्की आउँछ होइन। अनि रक्सी चाहिँ एक दुईवटा स्टकमा राख्ने, यहाँ कलेक्सन भइरहेछ, धेर छ होइन, यसो 9 10 11वटा कतिवटा छ रक्सीहरू। अनि यहाँ पनि यो एक दुईवटा राख्नुपर्ने छ स्टकमा होइन, त्यस्तै छ। म चाहिँ अब तपाईँलाई स्टकको देखाउँछु, अब यो सामान राख्न आँटेको छु कि, अनि त्यही भएर म त्यो पनि तपाईँलाई देखाउँछु रक्सी।
हामी सबैजनाले पहिला
ल 10वटा छैन त रक्सी, इस 11 ए त्यसको त बिर्को रहेछ त यतिखेर मैले यहाँ छुँदै गरेको, कता गयो हो त। यो चाहिँ हाम्रो रक्सीको स्टक है। यो चाहिँ भोलि पर्सि रिटायर आएपछि बुढेसकालमा खाँदै बस्ने अरे बुढाले होइन। यता हेर्नु न हौ, हेरेर भन्नु के हो भन्नु न।
अँ हो
अनुहार चाहिँ देखाउनै हुन्न, लुकाएको लुका कति नै नयाँ बेहुली जतिको, नयाँ बेहुली पनि आजकलको त समाउनु पाउँदैन हौ बरु।
खै ल्याउ त।
10वटा छ होइन। यो ओल्ड मक 11 12 खोलसँग 13 14। मिलाएर राख्नु न। यो कपीहरू चाहिँ कहाँ राख्नु? यसको माथि राख्नु। यो यसरी नराख्नु, यसरी झरेर उयो हुन्छ, फुट्छ। ए ठडाउनु बरु, त्यो त ठडाउनु न हो त्यहाँ। भइगयो त, तपाईँलाई मिलाउनै आउँदैन क्या।
खै ठडाउनु होइन भेट्छ।
भेट्छ कुन त हौ, यसो नानीहरू उफ्रिँदाखेरि त भेट्दैन। ए भेट्दैन, यहाँ हुन्छ। अर्को पनि थियो नि एउटा, खोइ खोलबाट निकालेको, खोलमा थियो त।
ठडाउँदा अलिक
भनेर चाहिँ यो त्यहाँ राख्नु न, त्यो एउटा भयो। यसरी हो, यसरी त्यहाँ कहाँ सिसामा राखेको हौ, त्यसरी होइन हौ, चर्किन्छ हो, त्यस्तोमा राख्नु। फुट्यो भने चाहिँ गाडी चाहिँ मै खानु होला। ल यो हाम्रो रहेछ स्टक, 14वटा भयो। फेरि पछि घट्यो भन्दै कराउँछ मलाई, आफै खान्छ थाहा पाउँदैन। भयो त्यो तपाईँको गिफ्ट,
के
यो तपाईँको गिफ्ट होइन त, त्यो जम्मूबाट उयो हुँदाखेरि त खुकुरी र यो दिएको होइन त, यो ऊ के कप सेट के के छ।
ए
यहाँ चाहिँ मेरो सामान, यो चाहिँ बेड मुनि है, मेरो कति धेरै सामान छ यहाँ चाहिँ। मुनिबाट यस्तो म्यानेज गरिराखेको थियो, त्यो त मलाई पो थाहा छ त। भयो गन्दैछ त्यहाँ कतिवटा छ भनेर, पछि गएर गायब भयो भन्दै फेरि मैले गाली खानुपर्छ। यो त्यो किताब यहाँ राख्नु त, कपी। स्टुडेन्टको घरमा यस्तो हुन्छ हेर्नु त। यो सबै मेरो हो, यो ब्याचलरको बिएको कपी। के गर्नु, कपी मात्र छ। इस यो सबै मेरो पढाइ लेखाइ। ल स्वस्तिकाले ल्याइदिएको सानो टोपी हो, जन उताबाट पोखराबाट। भयो कतिवटा छ अरे?
14
भिडियोमा क्याप्चर छ नि 14, फेरि भोलि पर्सि 15-16वटा थियो भन्नु बेर पनि लाउँदैन यो मान्छेले, मलाई त पागल पो बनाउँछ त फेरि। कतिवटा छ अरे एकचोटि फेरि भन्नु?
14वटा हौ अहिले।
14वटा छ नि। ल 14वटा छ। यो भिडियोमा भोलि पर्सि नि बौलायो भने चाहिँ, मान्छे बौलायो भने चाहिँ म यो भिडियो देखाउँछु पुरा कतिवटा छ भनेर। ल म चाहिँ आएको छु अहिले आफ्नो एकदम ड्युटीमा। अनि यहाँ कुखुराले यता हैरान यता परिसान एकदम फोहोर बनाइरहेको छ हेर्नु न। यहाँ आज झन् ओभर फोहोर बनाएको छ यिनीहरूले। पहिला चाहिँ म सफा गरिदिन्छु फोहोर, कराएर कान दुख्यो यार, कान खाइसक्यो। पहिला सफा गर्छु अनि दिन्छु यिनीहरूलाई। ओ आउँछ क्या फेरि, सफा त गर्न मजाले दिँदैन। अनि ल अब म क्यामेरा तेरो मस्किनु हाँस्छ। किन हाँस्नु भएको?
सुँगुर देखाउ न।
के सुँगुर देखाउनु? सुँगुर त कति देखाउँछु देखाउँछु। यहाँ पक्रिनु त, क्यामेराम्यान यहाँ आउनु, खै पक्रिदिनु न, छिटै आउनु त, यहाँ पक्रिनु त। होइन होइन छोड्दो, त्यो राख त, बाबाको राख, पस राख न गएर, त्यो पस त्यसरी देखाउनु हुँदैन। ल यहाँ म सरसफाइ कार्यक्रम स्टार्ट। अब मेरो आजको क्यामेराम्यान सन्जु मेवाङ राई, ताली ताली, कति साह्रो फोहोर गरेको यसरी गर्छ क्या यी। कहाँ को हो यहाँ हेर्नु त, गरिहाल्नु कहाँ सजिलो छ, त्यस्तो गर्छ आँखामै पऱ्यो।
अब के गर्छौ? पढेर जागिर खोइ भन्दा पढेनौ, अब जागिर यही हो।
के अरे फेरि भन, यतै देखाउनु त। जागिर गर्दा गर्छु भन्दा थोरैले होइन अरे, तपाईँलाई चाहियो धेरै स्यालेरी। अब त्यो त कहाँ त्यसरी हुन्छ त नि। मान्छेले नि यता देखाउनु, थोरै थोरैबाट स्टार्ट गर्नुपर्छ, थोरैमा सन्तुष्ट मान्नुपर्छ, ठुलो भाग खोजेर हुँदैन पहिलोचोटि नै। यो कुरा याद गर्नु, लेखेर भित्तामा टालेर फ्रेम बनाएर राख्नु। यहाँ अब पानी पखाउनु दिँदैन, भित्तामा टालेर राख्नुहुन्छ कि कहाँ टालेर राख्नुहुन्छ? मान्छेले कहिले ठुलो भाग खोज्नु हुँदैन, थोरै पनि कहिले के अरे थोरै पनि फेरि पाइँदैन। ए काम भन्ने कुरा नि ठुलो सानो केही हुँदैन के,
त्यो उयोतिर नलैदिएन जिउ टाउकोतिर।
त्यतै पर्छ नि त नि, कहाँ छेलेर उनीहरूले टाउकोले ऊ हेर्नु त दिनु पर्यो नि त नि। त्यो भरे चाटेर उनीहरूको केही हुँदैन माथि टाउकोमा, सबैले चाट्छ। मान्छेले थोरै थोरैमा सन्तुष्ट मान्दै लानुपर्छ। एक न एक दिन नि जे कुरा पनि उयो भएर जान्छ क्या, फस्टाउँदै जान्छ, फैलाउँदै जान्छ। अब यता कुखुरा आउँछ
बलिङ
घरमा, बुढी घरमा बसी बसी खाँदैछ भन्नु हुँदैन होला नि। यहाँ सुँगुर खोरमा चाहिँ सुँगुरको गुरो मुचे खानु पर्दैछ, छिटाएर छिड्काएर मुखतिर। ऊ त्यसको अस्ति त चाख मुखैमा हौ, कस्तो पुरा यसो गर्दैछ त, पछाडि यसरी आएर मेरो त यो मुखैमा दिएर म त कम्ता रिस उठेन हौ त्यतिखेर त।
मुखमा नै गु गर्यो।
चाखले दियो नि। अब यहाँ हेर्नु कति मिहिनेत गर्नुपर्छ, त्यत्तिकै सजिलो हुन्छ। यहाँ त ठाउँै दिँदैन यहाँ। यहाँ
1 लाख रुपियाँको रहेछ।
1 लाख रुपियाँको छ।
मम्मी निक्लो,
0 0 0 कति
पानी निक्लो,
त्यो त निस्किन्छ त, नगर न, त्यो पनि उ गर्नुपर्ने छ।
ढुङ्गा राखिदिउँ।
सुँगुरलाई अँगालो मार्दै काम गर्छ यहाँ जहिले।
छिटो छिटो बढ केटाकेटी हो।
छिटो छिटो बढ छोड्नु त, तपाईँले भनेको मान्छे कि छिटो बढ्छ होला। 5 महिनाको भयो, अब छिटो छिटो बढ, 1-2 महिना पछि झ्याम्म बिटा बिट्टै बिटा, बुढाको हातमा बिटा लगाइदिनु पर्यो भनेको त
35,000 रुपियाँ गोटा।
40,000 रुपियाँ गोटा बेच्नु पर्यो भनेको त नबढ्ला जस्तो सुँगुर पनि
यो त पुग्ला जस्तो छ।
पुग्छ नि। अझै घरमै काट्यो भने झन् कति उयो हुन्छ।
अब काट्ने भरे
यता हौ, यहाँ टिकिराख्नु, यसरी गर्छु, नेक्स्ट टाइम तपाईँ भित्र छिर्नुपर्छ यहाँ।
अब डाइलग दिउँ भने दुश्मन गर्छौ यस्तो कामहरूमा।
डायलग के त हौ, कहिलेकाहीँ त यसो आ म तिमी गरेको गरेको, तिमीले गरेको गरेको छ, ल्याउ म गर्छु एकचोटि दुईचोटि भनेर यसरी भनिदिनु नै मेरो लागि ठुलो कुरो हो क्या। डायलग डाइरेक्ट यसरी भन्नुहुन्छ।
यही धरानदेखि नुन बोकेर खाएको मान्छेले यसरी गर्नु भन्छ।
को
मैले
नुन खाएको बोक्नु चाहिँ बोक्नु भएको थिएन होला, खानु चाहिँ खाएको, बोकेको चाहिँ
बोकेर खाएको, बोक्नु पनि आएको नुन बोक्नु
कहाँसम्म?
माथि खुस्रे काम
कति केजी बोक्नु भयो?
20 केजीले ढाड खुस्क्यो नि त्यतिखेर त, सानै थिएँ,
कति वर्षको हुनुहुन्छ
13-14 वर्ष।
साँच्ची? सोध्नु न आमा बुवालाई, हावा गफ त नदे। खै तपाईँलाई त अहिलेसम्म बोकेको त सुनेकै छुइनँ मैले,
ढाकरमा लाएर बोकिन्थ्यो।
हो र? अब के गर्नु, त्यस्तै थियो त त्यो समय। त्यही भएर अहिलेको सुख पछिको दुःख, अहिलेको दुःख पछिको सुख भनेको त्यही हो।
एउटा रोनाल्डो,
रोनाल्डो अन्त भन्दैछ, रोनाल्डो चाहिँ
ओ रोनाल्डो, रोनाल्डो, ओ रोनाल्डो।
आफ्नो चाहिँ अनुहार देखाउनु नमान्नु, हाम्रै तर्साइराख्नु। यसो घरिघरि त आफ्नोतिर फन्नक्क फर्काउनु न।
हिरोको खेल अन्तिममा आउँछ।
यो यहाँ हेर्नु न सबै उयोले अल्झ्यो क्या पत्ताहरूले।
अब पहिला सोर्नुपर्छ नि त
अरे बाबा सोरेर खै
यो फुच्चेहरू।
फुच्चेको यहाँ हेर्नु गोलीहरू मुखतिर उछिटिन्छ क्या ओभर। यिनीहरूले यो डुँडमा धेर हाल्छ क्या।
यिनीहरू जन्मेको 2 महिना भयो होला।
2 महिना भयो के भन्नुहुन्छ हौ, कहाँ जन्मेको 2 महिना हुन्छ हौ, यहाँ लिएको 1 महिना भयो।
लगभग 6-7 धार्मिक भएछ केटाहरू।
अनि अरू अझै भन्नु न, अझै दुई शब्द जाओस् न, नबोल्ने मान्छे पनि।
बाबा
के अरे यसको नाम?
दिउरे
दिउरी, दिउरे।
दिउरी अरे फेरि दिउरे।
मासु मासु हुने रहेछ यसको चाहिँ।
यसको दामी हुन्छ, मिठो हुन्छ अरे मासु यो यसको त। ल आइज ल आइज,
हेर भिराइभरि मासु मासु बोल्दैछ केटाहरू।
एउटा मरिगयो, योभन्दा बलियो सबभन्दा ठुलो।
त्यस्तो त्यति नै छ। कहाँ दिने त?
दालु
काम गर्ने मान्छेलाई फोकस गराउनु यहाँ,
अन्त
फोकस त्यहाँ दिदी। ओ फोकस
हामी पहिला जमानामा हातले ल्याप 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 पक्रिँदै सोर्थ्यौँ।
उताबाट जानु न। ए भगवान्, फेरि जमानाको कुरा नगरौँ न हौ।
अहिले तिमी झाडु र पानीले सोर्नु पनि ठुलो हुँदैन।
मैले ठुलो भनेको छैन के, मैले के भनेको छु त्यही भनेको छैन, एउटा फोकस गराउनु भनेको नि। के भने मैले आची भने क्या भने?
के भन्नुभयो?
अची भन्नुभयो भन्दैछ छोराले। भयो भयो भयो, हेर्न होला पानी।
तिमी चाहिँ बाबाको सपोर्ट नगर न, त्यो सोर्नु पर्ने नि त्यहाँ। अब हेर्नु त्यहाँ कसरी म सोर्छु। यस्तोमा कहाँ चिप्लो छ नि, चिप्लिन्छ सकिसक्यो।
म यहाँ मरेको होइन बिचमा।
फेरि यस्तो भयो भने चाहिँ के हुन्छ?
मम्मी मम्मी बिचमा मरेको होइन, यहाँ बिचमा मरेको होइन, सुँगुर
बिचमा के भयो?
बिचमा मरेको होइन, एउटा सुँगुर आयो कुन
अब यताबाट यसरी झर्नुपर्छ,
तपाईँ यहाँ
हाइट कम पाइन्छ।
मम्मी
दबाई खुवाउनु पर्ने तिमी।
के को दबाई लिएर आउनु भएको छ?
हाइट
अलि भएको छ।
युट्युबमा हेर्दैछु, युट्युबमा हेर्दैछु,
अन्त
युट्युबमा खोज्नु हुँदैछ?
गुगलमा अगाइसकेछ। यो चाहिँ 60-70 केजी पुगेछ।
आफ्नोतिर पनि देखाउनु, अब आफ्नोतिर पनि देखाउनु,
तिम्रो बाबाको क्यामेरा अठाइ नै डेन्जर छ त्यहाँ।
आफ्नोतिर पनि देखाउनु न।
अन्त ठिक कुरा गर्यो सायनले, यसरी क्या यसरी देखाउनु अरे क्या आफ्नोतिर पनि यसरी। यो खोइ त नि कहाँ पुगेछ क्यामेरा? खोइ यहाँ भन्नु न, यता आउनु न, दुई शब्द जाओस्।
कहाँ जाने यहाँ?
कहाँ हिँड्नुभएको?
मगा अरे
पैसा बिना चाहिँ कहाँ डुलिनेको दुईजना? एकछिनमा आऊ। तपाईँको पर्समा कति छ र पैसा? मैले अघि झिकेको पुग्छ होला, तर कति छ? मेरो काम अहिलेसम्म सकिएकै छैन। हेर्नु न, म त अघिदेखि पुरा यहाँको मैले मलहरू, मेरो एक हातले फोन पक्रेको छु, यता यताको मलहरू उठाएर यता लाउँदै थुपार्दैछु। यहाँ भएको छ पानी, यता यता मल। अनि त्यहाँ चाहिँ मैले फोहोर डढाएको, फोहोर पनि कति हुन्छ हुन्छ। अनि मल लाउँदै गर्दै गर्दैछु। एक उता पन्जा चाहिँ त्यहाँ फुकालेर फ्याँकिरहेको छु। अनि यो पानी चाहिँ यसरी गरेर उठाएर नि यसरी फ्याँक्दैछु क्या यताबाट। अब घुम्नु वहाँबाट गाह्रो हुन्छ नि, यहाँबाट यसरी फ्याँकिदियो यसरी। यहाँ मल धेर पानी र उयो भएर यताबाट यहाँबाट आएको आएको थियो क्या, अनि आएको थियो। अनि त्यही भएर चाहिँ मैले पुरा उता नि मल भरेको छ। अब यो चाहिँ एक दिन लाएर बुढाबुढी मिलेर गर्नुपर्ने छ। आज चाहिँ मैले अलिकति मात्र गरेको होइन, तैपनि गरेमा एकदम आधी घन्टा ज्यादा भइसकिसक्यो। अघि यो खाएको पेट पोलेर तरुल अचार आमा पेट पुरा पोल्न थाल्यो मेरो त। अनि हेर्नु न मेरो हतियारहरू, अब हतियारहरू यता राख्नु होला। अनि यति गरेँ, अब म यहाँबाट गर्नु सक्दिनँ आजको लागि, यहीँ थाती राखिदिउँ अर्को दिनको लागि होइन। अनि मल त यता बाटोतिर थोप्रेर मल पनि फेरि त्यस्तो भइरहेछ। अनि आज काम कपडा पनि धुनु पर्ने थुप्रिरहेछ, कपडा पनि एक कारे भिजाइरहेको छु। यो डस्टबिन लाइटर पनि यहाँ छ। अब यो पन्जा पनि उहाँ लगेर धुनुपर्छ। अनि यता सुँगुरहरूले चारोको खाएन हेर्नुपर्छ एकचोटि, यहाँ खाएछ। यसमा फेरि पानी थपिदिइराख्नुपर्छ अलिअलि, अब एकछिन खान्छन्, अलि रातभरि पनि खान्छ नि त पानी, तिर्खा लाग्छ, त्यही भएर यता पनि हालिदिनुपर्छ अलिअलि टक्क लाएर। अब नेक्स्ट यता पानी हालिदिन्छु अनि जान्छु मेरो लुगा धुनलाई बेलुका। ल ल आजले यति नै होइन। जति जे काम गरे पनि अन्तिममा आएर मेरो खोरमै लास्टमा टुङ्गिन्छ होइन। अनि त्यही हो आजको यस्तो भिडियो भयो होइन। अनि मेरो हस्बेन्ड चाहिँ अब गाउँ जानुपर्ने छ, त्यही भएर छुट्टी आउनुभएको। अनि एकदम उहाँ चाहिँ क्यामेरामा आउनै लजाउने क्या, उहाँलाई अघि भ्लग गर्नु दिएको थिएँ, क्यामेरा टाढे म्याडे गर्दै अठाउनु भएको थियो। कस्तो गर्नुभएको छ मैले हेरेको पनि छैन, हेरेको छुइनँ, अहिले एकछिन हेर्छु कस्तो चाहिँ गर्नुभएको छ, म त्यो पनि अपलोड गर्छु होइन। अहिले चाहिँ बाबा छोरा उता चोकतिर जानुभएको छ, चारो कुखुराको चारोहरू किनेर ल्याउनु भनेर। अनि यति नै हो। अब सबैजनाले माया दिनु होला, साथ सपोर्ट गर्नु होला होइन। गनायो, मल पनि गनायो, यता प्लास्टिक पनि गनायो। अनि भिडियो चाहिँ म यहीँ इन्ड गर्दैछु, अन्तिम गर्दैछु। सो आजको दिनभरिको यत्तिकै भयो मेरो कामहरू, यति यति गर्ने, ब्ल्याङ्केट पनि धोएर सुकायो बुढाबुढीले, उहाँ सुकिरहेछ, झुन्डिरहेछ। अब अस्ति जाडो महिनामा ओरेको, म एक्लै त धुन सक्दिनँ। अनि भिजाएको थियो बिहान भिजाएको, अघि 2 बजेतिर 2:30 बजेतिर धोइयो होला, किनभने दिउँसो त्यत्तिकै त्यत्तिकै सामानहरू मिलाउँदा यताउति गर्दा अनि अब थपक थपक उहाँको पनि सामान राखिदिनु पऱ्यो नि त, मैले कपडाहरू राखिदिनु पऱ्यो। अनि उहाँले लिएको सामानहरू सबै किचनतिर कता कता राख्ने सबै त्यो समेटेर राखेर त्यो गर्नाले चाहिँ अब दिनमा। अनि कस्तो गर्मी थियो आज क्या, आजको दिन चाहिँ ओभर हप्पै छ। अब डेली दिनौँ गर्मी बढेको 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 छ नि त। अनि त्यही भएर ल आजलाई यति नै होइन। अब धेरै नबोलौँ, सास फेर्न गाह्रो भइसक्यो। अब अझै एक कपडा धुनु बाँकी छ मेरो नानीको सबै। आजदेखि सक्यो उसको, अब यस्तो भयो सक्यो भन्नाले इक्जाम चाहिँ सक्यो, तर एनुअल प्रोग्रामको लागि चाहिँ आइतबार जानुपर्ने अरे, किनभने तपाईँको यो के पो भन्छ प्र्याक्टिसहरू रहेछ, डान्स प्र्याक्टिस के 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 गराउने, एनुअल प्रोग्राम भएको छैन नि त। अनि त्यही भएर तर हाम्रो नानीहरू चाहिँ नपठाउने भनेको म्यामलाई अब खबर यता नानाले चाहिँ गर्नुभएछ, म पनि गर्छु एकचोटि, किनभने हामी अब गाउँ जान्छौँ। अनि गाउँ जाँदाखेरि उनीहरूको, हामी गाउँ जाँदाखेरि ठ्याक्क उनीहरूको एनुअल प्रोग्राम हुन्छ। अनि अब उनीहरू ग्रुपमा डान्स सिक्यो भने चाहिँ होइन, डान्स सिक्यो भने अब त्यो सायन अब मेरो छोरा नहुँदाखेरि चाहिँ अब उनीहरूको ग्रुपिङ डान्सहरू होइन बिग्रन सक्छ, त्यही भएर बरु नपठाउने भनेर त्यही हामीले चाहिँ अब सल्लाह गरेको। अब नानीहरू चाहिँ हामी पठाउँदैनौँ आइतबार। अघि पनि मैले गाडीमा लाँदाखेरि मैले भने अब ड्राइभर र सिस्टरलाई अनि हामी लिनु नानीहरू अब नपर्खिनु, हाम्रो आउँदैन नानीहरू, हामी गाउँ जानुपर्ने भनेको छ। त्यही हो, अब बाँकी कुरा अब होइन नेक्स्ट टाइम अरू भ्लगमा गरौँ होला। आजलाई यति नै भन्दै बिदाई माग्दैछु। Thanks for watching, bye bye. Like, comment, share and subscribe पनि गरिदिनु होला। Bye bye.